हो तिमीले भन त, गर्न खोजेको के हो, धेरै ऊ नगर, तिम्रो के छ यहाँ काठमाडौँ भनेर भने। त्यस्तो अहिले पनि धम्की धम्की, म पनि एउटा मान्छे साथ युट्युबबाट हामी गीत नै हटाइदिन्छौँ, तेरो स्वर हटाइदिन्छौँ भन्नु पर्यो कि त मेरो स्वरमा रिता राजले स्वर दिएको हो भन्ने त पर्यो, ऊ त प्रमाण त हुनु पर्यो, उनीहरूले नाम त राख्नु पर्यो, त्यही भन्न खोजेको म त्यही नै चाहन्छु जहाँ गए।
अलिकति सङ्गीतमा आवाज दिने रिता रावत, तर नाम भने किन अर्कैको त? यी र यस्तै भिडियोहरूको लागि रङ्गिन दाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, रङ्गिन दाङ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले सङ्गीतमा स्वर दिने रिता रावत, तर नाम भने किन अर्कैको आयो त, यही प्रसङ्गलाई प्रस्तुत गर्दैछौँ। के हो त सत्य कुरो जान्नको लागि पुरा भिडियो हेर्नुहोला।
ए जुरेली चरी गीत मात्रै गाउँछ। भरिलाई भदौरे झरीमा, भरिलाई भदौरे झरीमा, भरिलाई भदौरे झरीमा। हे झन पर गयो झन माया लाउँछ। भरिलाई छोरीको गाडीमा, भरिलाई छोरीको गाडीमा, भरिलाई छोरीको गाडीमा।
यो गीतमा सुन्नुभएको आवाज रिता रावतकै हो। उहाँलाई अहिले आफूले गाएको गीतमा आफ्नै नाम नहुँदा मरेतुल्य भएको छ। मानिसको धन सम्पत्ति बाँचुन्जेल मात्र हुन्छ भने कला, प्रतिभा, सङ्गीत जीवन्त रहिरहन्छ। हो, यही जीवनको ठूलो उपलब्धि र सम्पत्ति गुमाउँदाको पीडा सही नसक्नु छ अहिले रितालाई। पछिल्लो समयमा आफ्नो राम्रो खुबी देखाउँदै आएकी, आवाजमा निकै दम भएकी नवगायिका रिता रावतको आवाजमा रहेको गीतमा अहिले उहाँको नाम नै छैन। गीतमा गायिकाको नाम त शिखा तामाङको छ भन्या यो अलि नसुहाउँदो काम भयो। गीत गाउने रिता रावत र उहाँको नाम नै छैन। मलाई अफर दिएर गाउन लगाए अनि मलाई धोका भयो, गीतमा मेरो नाम नै छैन। आफूलाई धेरै खाले धम्की आएको पनि भन्छिन् गायिका रिता रावत।
भोगल दिन बोलाइयो अनि म भोगल दिन गएँ शिशिर डिजिटल रेकर्डिङ स्टुडियोमा, जहाँ हेमन्त शिशिर दादा हुनुहुन्छ, हाम्रो चर्चित गायक हुनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँ कहाँ गएर होइन त्यहाँ त्यो गीत त्यहाँ रहेछ, अनि मैले गएर भोगल दिएँ। अब उनीहरूले भोगल दिन बोलाएपछि त म गएर भोगल दिएँ।
हजुर
अब मैले त्यति बेला एउटा अफर आएपछि त नछोड्ने हो खासमा होइन।
हो नि।
अनि मैले नाइ भन्न पनि सकिनँ, मलाई गीत पनि मन परेको थियो, पर्सनल्ली मैले गएर भोगल दिएँ।
हजुर
हामी 10 बजीतिर करिब 10:30 बजीतिर बल्ल घर फर्क्यौँ। एकदमै भोक लागिरहेको थियो, भोक निद्रा केही नभनिकन 10:30 बजीतिर त्यहाँ स्टुडियोबाट हामी घरतिर फर्क्यौँ, कोठातिर फर्क्यौँ।
हजुर
त्यसपछि त्यसको 5-6 दिन पछाडि अडियो फाइनल भयो गीत। अब अनि अब ऊ सुटिङ छ भन्नुभयो। त्यसपछि सुटिङ भएपछि म हुन्छ त जान्छु भनेर अब सुटिङ हुन लाग्यो, म पनि खुसी भएर गएँ होइन।
हजुर
सुटिङ गऱ्यौँ।
हजुर
सुटिङ गर्ने क्रममा चाहिँ त्यो दाङको पत्रकारहरू हुनुहुन्छ दुईजना दाईहरू, एकजना प्युठानको, एकजना रोल्पाको, एकजना दाई चाहिँ त्यही दाङमै बसेको हो क्या।
हजुर
अनि उहाँ दाईहरू चाहिँ आएर अब त्यो एउटा म त फेसबुकमा भाइरल भइरहेको मान्छे, त्यही भएर रिता तिम्रो गीत अब बजारमा आउन लाग्यो भने स्वर दिए पनि जे गरे पनि तिमीले लगानी नगरे पनि आउँदैछ भनी भन है, सुटिङ रिपोर्ट बनाए पनि धेरै फाइदा हुन्छ हेर एउटा होइन र धेरै फाइदा हुन्छ त्यो गरौँला भन्नुभयो।
हजुर हजुर
अनि आउनुभयो, हामीले सुटिङ गर्दै थियौँ, उतातिर मोडेल र मोडेलनेहरू गीतमा नाच्दै हुनुहुन्थ्यो, यतातिर लिएर हामी सबैजना चारजना जो जसले हामीले गीतमा भोगल दिएका थियौँ, अनि उहाँहरू सबैजनाले उठाएर इन्टरभ्यू लिनुभयो।
हजुर हजुर
इन्टरभ्यू लिँदाखेरि उहाँ चाहिँ अब शिखा दिदीहरू चाहिँ खासै बोल्नु भएन, आफ्नो परिचय दिनुभयो।
हजुर
त्यसपछि अब म त पहिलादेखि धेरै बोलिरहेको भएर होला मलाई बोल्नु पनि लगाउनु भयो, म बोलेँ होइन। अब के कसो हुँदैछ यो गीत, कसरी मन पराउनु भयो रिताले, अनि कसरी स्वर दिनुभएको छ, राम्रो छ कि कस्तो लाग्यो हजुरलाई, पर्सनली रूपमा मन परेर नै स्वर दिनुभयो होला भन्ने कुरा गरेँ।
हजुर
अँ हो, मलाई एकदम मन परेर गीतमा एकदमै टिपिकल अनि हाम्रो गाउँघरमा पस्ने खालको एकदमै राम्रो छ गीत, त्यही भएर मैले नै स्वर दिएको छु भनेर यस्तो कुरा गरेँ। अनि त्यसपछि गरेपछि फेरि एकचोटि पत्रकार दाइहरूले चाहिँ के भन्नुभयो भने एकचोटि समग्र रूपमा लिने, एकचोटि फेरि रिताको मात्रै लिने भन्नुभयो।
हजुर
अनि मैले फेरि भने अब पहिला भाइरल भइरहेको त्यही भएर नै उहाँहरूले त्यस्तो गर्न खोज्नु भयो होला भने।
हजुर
अनि इन्टरभ्यू लिएँ फेरि पनि एक्लै मेरो।
हजुर
त्यसपछि ल्याइसकेपछि त्यहाँ चाहिँ मैले भित्र चाहिँ मिस्टेक बोलेको भनेको केलाई भनेछन् भने तिनीहरूले को कसले स्वर दिनुभयो यो गीतमा भनेर सोध्नुभयो पत्रकारले होइन।
हजुर हजुर
मैले भने यो गीतमा चाहिँ गायक हिरा केसी, त्यसपछि शब्द र सङ्गीत गर्नुभएका हाम्रो के भन्छ अरे बङ्गाली गायक हुनुहुन्छ, के भन्छ अरे राजकुमार ओली भनेर मैले नाम भन्थेँ होइन।
हजुर हजुर
अनि राजकुमार ओली भनेर मैले ठ्याक्क नाम भने। त्यसपछि गायिकाहरूमा मैले मेन भोकल दिएको छु, शिखा तामाङले चाहिँ पछाडि कोरसमा आवाज दिनुभएको छ भनेर मैले भने।
हजुर
अनि यसरी भन्दाखेरि तिम्रो गीत हो पनि भन्नु भएन, मैले हो मेरो गीत पनि भनेन, किनकि पर्सनली रूपमा मेरो गीत पनि थिएन, मैले उहाँको गीत पनि भनेन, मैले केही पनि भनेन।
हजुर हजुर
उहाँहरूले जे क्वेसन सोध्नु भएको थियो मैले त्यही एन्सर दिएँ। त्यसपछि उहाँहरूले हाइलाइटमा के लेख्नु भएछ भने रिता भाइ र रिता राउत यस वर्षको तिजको गीत बजारमा आउँदैछ भनेर त्यति हाइलाइट लेख्नु भएछ।
हजुर हजुर
त्यसपछि त्यो जुन त्यो पैसा लगानी गर्ने मोडेल चाहिँ हुनुहुन्छ, त्यो खेल्नु भएको छ, नाच्नु भएको छ, त्यहाँले चाहिँ पैसा लगानी गर्नुभएको।
हजुर हजुर
त्यहाँले चाहिँ के भन्नुभयो भनेपछि के भनेर विरोध जनाउनु भयो अरे भने पनि मसँग त भने होइन, तर हिरासँग भनेको अरे।
हजुर हजुर
ऊ रिता राउतको गीत किन भनियो भनेर विरोध गर्नुभयो अरे।
हजुर
मैले के भने भनेपछि सरी, मेरो तर्फबाट सरी भन्छु, तर मैले भनेको पनि होइन, मेरो गीत मैले पर्सनली रूपमा भनेको छैन, पत्रकारहरूले त्यो लेख्नु भएन, ठिक छ।
हजुर हजुर
अब त्यो गीत तेरो भनेपछि त अब त्यो सानो मिस्टेक हो। मैले भने पत्रकार दाइहरूले भनेर त्यो युट्युबबाट त्यो इन्टरभ्यू नै हटाउन लगाउँछु, बरु मलाई माफ गर्नुहोस् भने।
हजुर
अब केही सुनाइ भएन। त्यसपछि के भन्यो भनेपछि लास्टमा मलाई एकदम विवादमा ल्याउन खोजेँ। त्यसपछि तिनीहरूले चाहिँ एकदम विरोध जनायो कि किन त्यसले त्यो भन्यो, अब भोलिका दिनमा रिता राउतको गीत भनिँदो रहेछ, हाम्रो परिचय त हुनु
हजुर
गीतमा होइन, मैले मेरो गीत भनेको छैन नि, मैले मेरो गीत भन्ने मेरो अधिकार पनि छैन। त्यसपछि उहाँले चाहिँ के भन्नुभएछ भने अब जेसुकै होस् हामीले गीत बजार आउनु दिँदैनौँ भन्ने भन्नुभएछ। मैले के भने भने चाहिँ मेरो कारणले गीत बजार आउँदैन भने तपाईँलाई त्यत्रो पिर पर्छ भने मलाई हिट हुनु पनि छैन, केही छैन, तर म एउटा स्वरले म मेरो स्वर आउँछ र मैले मेरो स्वर छ र मैले अरूलाई स्वर दिने मात्रै हो।
हजुर हजुर हजुर
यदि त्यस्तो लाग्छ भने मेरो स्वर हटाउनुहोस्, मेरो स्वर हटाएर अन्य राम्रो गाउने अथवा जो गायिकालाई तपाईँको इच्छा लाग्छ त्यो गायिकालाई स्वर दिन लगाउनुहोस् र त्यसरी गीत ल्याउनुहोस् भने। त्यो भन्दाखेरि पनि उहाँले के भन्नुभयो भनेपछि हुन्छ हामी रिता राउतको स्वर हटाउन तयार छौँ भन्ने कुरा भयो।
हजुर हजुर
त्यसपछि मैले भने मलाई एकदम पीडा त लाग्यो मनमा, किनभने चाहिँ आफ्नो स्वर राखिसकेपछि हटाउने कुरा गरेँ मैले, ठिकै छ भने मैले त्यो कुरालाई पनि मिडियामा ल्याउँदा पनि हुन्छ, यो कुरालाई राख्छु।
हो
त्यो मेरो रिता राउतको गीत आउँदैछ, रिता राउतको स्वरमा गीत आउँदैछ भनेर जति भाइरल भए पनि म ठिक छ चुप लागेर बस्छु, तर तपाईँहरूले मेरो स्वर हटाउनु भयो भने पनि मान्छु म, तर स्वर नहटाउनु भयो भने कमसेकम स्वरमा मेरो नाम त हुनु पर्यो नि, रिता राउतले भोकल दिया भन्ने त हुनु पर्यो, हो कि होइन भन्नु?
हजुर हजुर हो नि, हो नि, नाम छ यहाँ तपाईँको, आवाज मात्र छ फेरि होइन।
अनि मैले त्यो माग गरेपछि उहाँले के भन्नुभयो,
यो घटना चाहिँ कसरी भयो भनेपछि तपाईँको नाम चाहिँ किन आएन भन्ने कुरा चाहिँ त्यो युट्युबको एउटा सानो भिडियोले गर्दा।
त्यही त मैले भनेपछि स्वर मात्रै
हुन त त्यो गीतकै लागि फाइदाको कुरा हो होइन।
त्यही बाना बनायो, बाना चाहिँ उहाँले त्यसलाई बनाउनु भयो होइन, तर पछि किन हो मलाई थाहा छैन।
हजुर
उनीहरूले मलाई जहाँसम्म लाग्छ यो गीत बजार आयो भने सबैजनाले रिता राउतको गीत भनेर हेर्दा रहेछन्, रिताकै चर्चा चल्दो रहेछ, हामी चाहिँ त्यहाँको हुँदा रहेछ। मेरो त्यो जुन शिखा तामाङ गायिका हुनुहुन्छ पछाडि कोरस दिने, उहाँको नाम पनि नहुने, मेरो मात्रै मलाई अगाडि मान्छे सबले गर्ने, उहाँहरूलाई चाहिँ हेर्दा रहेनछन् भन्ने चाहिँ सोच होला जस्तो मलाई लाग्यो।
हजुर ए
त्यसपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने हटाउँछ हटाउँछ भने चाहिँ मैले के अरे हटाउन नि म तयार भएँ। मैले के भनेपछि मैले दुई चारजना दाइहरूलाई फोन गरेर भने दाइ मलाई यस्तो यस्तो भन्छन्, म के भनौँ?
हजुर
हुन्छ ठिक छ, तिम्रो आवाज हटाउन भन, तिम्रो आवाज सकिने होइन के होइन, भोलिको दिनमा देउला।
ओ
मैले आवाज हटाउनु भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो।
हजुर
तेरो आवाज हामी अझ कसरी मलाई धम्की दिनुभयो थाहा छ, त्यसको मात्रै आवाज छैन, हरेक कलाकार छन्, म त्यसको आवाज हटाएर अर्को आवाज राख्छु भन्नुभयो। हुन्छ भने त्यसपछि त्यो कुरा त्यस्तै टुङ्ग्यो।
हजुर
टुङ्गेपछि 7-8 दिन पछाडि एकैचोटि आज युट्युबमा गीत आयो, त्यहाँनिर पोस्टरमा मेरो फोटो पनि भएन, मेरो नाम पनि भएन, केही पनि भएन। उहाँहरूले हटाउनु भन्नुभएको थियो तर मेरो स्वर हटाउनु भएन, मेरो स्वर चाहिँ जस्ताको तस्तै आयो।
तर स्वर भने तपाईँकै छ फेरि। हजुर
अनि मेरो अझ लिपस्टिकमा पनि म कता कता देखेँ, कति लिपस्टिक खिचेको, त्यो लिपस्टिक पनि छलाएर उनीहरूले हालेको छन्, थोरै मात्रै हालेको छन्। त्यहाँनिर म देखिएँ, मेरो त प्रमाण छ नि, स्टुडियोमा प्रमाण छ, मैले भोकल दिएको, मैले भोकल दिँदा देखेका मान्छेका प्रमाण छन्।
हजुर
हरेक कुरामा उनीहरूले नदिया भने पनि दिया भने पनि त्यही प्रत्यक्ष उनीहरूलाई सोद्धा पनि हो दिएको हो भोकल भन्छ, तर किन नाम लेखेन भन्दाखेरि तँलाई के मतलब, हामीले लगानी गऱ्यौँ, हामीले लगानी गरेपछि चाहिँ अब बोल्ने बाटो छैन भन्ने कुरा चाहिँ गर्दाखेरि मन दुख्यो के। सहमतिमा आउने राम्रो तले कुरा गर्दाखेरि पनि उहाँहरूले अब तैँले के गर्न सक्छिस् त अलिकति त्यस्तो कुरा गर्नुभयो कि त त नयाँ होस् होइन, दाङबाट त काठमाडौँमा आइस्, तेरो यहाँ साथ दिने को छ भन्ने जस्तो कुरा गर्नुभयो।
ए हजुर
त्यसपछि तैँले के गर्दो रहेछस्, हामीले गीत बजार ल्याउँछौँ, तैँले पहिला पहिले त्योभन्दा पहिला नै गीत बजार ल्याउने भए मेरो नाम हुनुपर्छ, नाम भएन भने खबरदार मेरो भोइस हटाउनु भन्दा पनि उहाँहरूले जानी जानी के गर्छ त रिताले भन्ने तरिकाले चाहिँ उहाँहरूले त्यस्तो गर्नुभयो। अहिले चाहिँ म धेरै पीडामा छु, किनभने मेरो नाम आइन भनेर मात्रै पीडा होइन कि मलाई देखे देख यसरी ठगे के प्रत्यक्ष मैले औला उठाउँदा उठाउँदै उनीहरूले मलाई तँ के गर्छस्, तँलाई मार्छु मैले, भोलि तँलाई कसले मारे भन्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएर मलाई चित्त दुखेको हो र म धेरै पीडामा पनि छु। मैले आफ्नो परिचय पाइनँ भनेर होइन, भोलिका दिनमा मैले धेरै गीत पाउँछु, यसो मैले आफै पनि म गरिब हुम्ला गर्न नसक्ला तर मैले गाउँछु। मेरो गाएपछि स्वर त मेरो स्वर कहिले पनि त्यो एकैछिन आउने एकैछिन जाने हुन्न नि त, स्वर त सधैँभरि रहन्छ, त्यो त ममा छ प्रतिभा। तर मैले त्यो भन्न खोजेको होइन कि उहाँहरूले मैले मेरो नाम राख्नुपर्छ भन्दा भन्दा पनि के गर्छिस्, म तेरो नाम राख्दिनँ के गर्छिस् भन्ने तरिकाले एउटा चेलीको एउटा के भयो भने चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेको ओझेल भयो क्या, यहाँ कदर भएन, प्रतिभाको कदर भएन।
हजुर,
जसले पनि पैसा लगानी गरेपछि त विष्णु माझीको गीतमा कसैले पैसा लगानी गरेर त्यति मिठो स्वर छ, कसैले गीत गायो भने विष्णु माझीको नाम गायिकामा विष्णु माझी नराखेर अन्य कसैको नाम राखेर गीत आउँछ त बजारमा? आउँदैन नि, किनकि उहाँको त धेरै पछाडिबाट हेल्प गर्ने मान्छेहरू छन्, त्यसो गर्न मिल्दैन त, हामीलाई किन हेप्ने, नयाँलाई किन हेप्ने भन्न खोजेको।
त्यस्तो त गर्न मिल्दैन।
यदि सहमतिमा हुन्थ्यो मैले गीतमा लगानी गर्न सकिनँ दादा मेरो नाम नराख्नु भन्थ्यो भने त त्यो ठिकै छ होइन, गरे पनि छ संसारमा। तर मैले हात जोडी जोडी दाइ मेरो नाम राख्नुपर्छ है, म एउटा नयाँ गायिका हो, मलाई परिचयको खाँचो छ, म पनि सङ्घर्ष गरेकी केटी हो, यो गीत सङ्गीत क्षेत्रमा मेरो हेल्प गर्ने कोही छैन, म आफै सङ्घर्ष गरेको केटी हो, हजुरहरूलाई पनि थाहा छ। त्यस्तो भन्दा पनि मैले त्यति मिडियामा पनि मेरो इन्टरभ्यूहरू त्यति छन्, रिता राउत सर्च गर्ने भने त्यति धेरै इन्टरभ्यू छन्, तर उनीहरूले सुनाइ गरेनन्।
हजुर
उनीहरूले चाहिँ मैले पछि बद्री पङ्गिनी दाइलाई फोन गरेर भन्नुभयो भाइ त्यस्तो नगर अब भनेर सम्झाउँदा पनि हुन्छ रितासँग कुरा गर्छु भनेर भनेर मैले फोन हान्दा 7-8 चोटि उहाँले फोनै नउठाउने।
हजुर,
त्यसपछि मैले फेरि गर्दाखेरि ओ गर्न खोजेको के हो तिमीले भन त, गर्न खोजेको के हो, धेरै ऊ नगर, तिम्रो के छ यहाँ काठमाडौँ भनेर भने। त्यस्तो अहिले पनि धम्की धम्की, म पनि एउटा मान्छे सानो भए पनि भन्छ लागे पनि आखिर मान्छे हो, न्याय हुनुपर्छ।
अलिकति हेला गरे जस्तो छ।
मलाई त्यस्तो नराम्रो उ गरिएको छ कि त मलाई भन्छन् भने तिनीहरूले युट्युबबाट हामी गीत नै हटाइदिन्छौँ, तेरो स्वर हटाइदिन्छौँ भन्नु पऱ्यो, कि त मेरो स्वरमा रिता राजले स्वर दिएको हो भन्ने त पऱ्यो, ऊ त प्रमाण त हुनु पऱ्यो, उनीहरूले नाम त राख्नु पऱ्यो। त्यही भन्न खोजेको, म त्यही नै चाहन्छु जहाँ गए।
हस्, धन्यवाद है त। यी र यस्तै भिडियोहरूको लागि रङ्गिन दाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। रिता राउतले योभन्दा पहिले पनि शिवजी पुच्छु बोलको तिज गीत गाउनु भएको थियो, तर त्यो समयभन्दा अहिले उहाँले सामाजिक सञ्जाल युट्युबले गर्दा धेरै नाम कमाइसक्नु भएको छ र धेरै समक्ष परिचित पनि भइसक्नु भएको छ। रिता राउत युट्युबमा सर्च गर्नुभयो भने त्यहाँ उहाँले गाएका धेरै भिडियो हेर्न सकिन्छ। उहाँलाई धेरैले अर्की विष्णु माझीको संज्ञा समेत दिने गरेका छन्। उहाँको आवाज साँच्चीकै कसैको भन्दा कम भने छैन। उहाँ एउटा सफल रेडियो कर्मी पनि हुनुहुन्छ। उहाँ केही समय पहिले दाङ घोराहीको रेडियो झरनामा कार्यरत पनि हुनुहुन्थ्यो। उहाँलाई अहिले आफूले गाएको गीतमा आफ्नै नाम नहुँदा संसारै शून्य लाग्न थालेको छ। साँच्चीकै रितामाथि ठूलो अन्याय भएको छ। रितालाई न्याय र पीडकलाई कारबाही गराउनतर्फ सबै लागौं। सम्बन्धित निकायले यस विषयलाई गम्भीरताका साथ हेरौं। रिताको न्यायको लागि यस भिडियोलाई सक्दो सेयर गर्नुहोस्। रिताले कस्तो एक्सन लिँदा ठिक होला त? उक्त कुरालाई कमेन्टमा उल्लेख गर्नुहोला। यी र यस्तै भिडियोहरूको लागि रङ्गिन दाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।